इतिहासमाथि हैन, अस्तित्वमाथि धावा बोल्नु भएको हो नि त। त्यो भनेको त उहाँ एउटा कलङ्क लिम्बू रहेछ। छेपारो मात्र होइन नि, उहाँले त आफ्नो च्यानको खल्डो आफै खन्दै हुनुहुन्छ क्या, आफ्नो खुट्टामा आफै बन्चरो हान्दै हुनुहुन्छ। सधैँ उहाँ मेयर हुने होइन नि त। मुकुमलुङमा चाहिँ एउटा ठुलो विश्वास पनि छ कि धार्मिक दण्ड क्या, अर्थात् देव दण्डको रूपमा मलाई जहाँसम्म लाग्छ, म यो त्यो त भन्दिनँ, तर चन्द्र ढकालले पनि नलाग्ला भन्न सक्दिनँ। म एक दुई दिन उदाहरण दिन सक्छु है। पनि मुकुमलुङ चाहिँ देशकै सम्पत्ति हो, तपाईँको ताप्लेजुङमा मात्र होइन। मुकुमलुङ भनेको त तपाईँको त विश्वको आस्थाको केन्द्र हो।
आज भने हामीसँग हुनुहुन्छ सामाजिक अभियन्ता तथा युवा नेता जेन्टल लावती हुनुहुन्छ। आज हामी पाथिभरामा केवल कार बनिनु कतिको आवश्यक हो या आवश्यकता होइन, यसै विषयमा केन्द्रित रहेर उहाँसँग बहस गर्न लागिरहेका छौँ।
र अस्ति तपाईँले भनिहाल्नुभयो त्यो डकैती शैलीमा राति 2 बजे नै गएर लुकेर चाहिँ त्यहाँ चाहिँ हजारौँ गुराँसका रुखहरू ढाल्ने काम हुँदै थियो। तर हामी पनि रातारात त्यहाँ चाहिँ हाम्रो अब योद्धाहरू चाहिँ त्यहाँ पुगेर रोक्ने काम गरे। तपाईँहरूले त्यो देख्नुभयो होइन, त्यो धेरै भिडियोहरू पनि सेयर भएको छ। त्यसले गर्दाखेरि उहाँहरूले चाहिँ ढाल्ने काम गर्नुभयो, हामीले चाहिँ वृक्षारोपण गरेर त्यसले चाहिँ जोगाउने काम गरिरहेका छौँ।
अब भन्नुहोस् जेन्टल सर, कतिपय मान्छेहरू अझै पनि अनभिज्ञ छन्, पाथिभरा र मुकुमलुङ भनेको एउटै हो भनेर भनिरहेछन्। के पाथिभरा र मुकुमलुङ एउटै हो त?
यो चाहिँ तपाईँको सृष्टिकालदेखि नै त्यो ठाउँको नाम मुकुमलुङ हो। पाथिभरा भनेको 2042 सालदेखि यता मात्र त्यहाँ चाहिँ पहिला के अरे विष्णु महादेव हुनुहुन्थ्यो, उहाँको कार्यकालदेखि यता चाहिँ एउटा पाथिभरा को एउटा माताको चाहिँ एउटा केही मूर्ति राखेर चाहिँ त्यो पूजा गर्न थालेपछि मात्र त्यो चाहिँ पाथिभरा नामाङ्कन गरेको हो। तर त्यसको मौलिक नाम, त्यसको पुरानो नाम भनेको मुकुमलुङ नै हो।
तर कतिपयले, मैले धेरैजना त्यहाँका अग्रज व्यक्तित्वहरूसँग चाहिँ बहस गर्दाखेरि उहाँले भन्नुभएको छ पाथिभरा पाथिभरा नै हो, मुकुमलुङमा भनेको मुकुमलुङमा हो, मुकुम भनेको चाहिँ ढुङ्गाको शक्ति भएको ठाउँ अलग हो, पाथिभरा अलग हो भनेर चाहिँ उहाँहरूले चाहिँ भन्नुभएको थियो। तपाईँले अलग बुझ्नुभएको कि
होइन, त्यस्तो होइन। पाथिभरा भनेको त तपाईँको एउटा मान्ने एउटा पूजा गर्ने ऊ हो। तर मैले भन्नु खोजेको चाहिँ पाथिभरा अर्थात् आफै यसरी बुझौँ न, नेपाली भाषा त पूर्वमा अर्थात् लिम्बान क्षेत्रमा कहिले आएको हो र? लगभग मलाई जहाँसम्म 4-5 वर्ष मात्र हुँदैछ नेपाली भाषा चल्न थालेकै। त्योभन्दा अगाडि त नेपाली भाषा अर्थात् यो खस भाषै त चल्दैन थियो, कसरी पाथिभरा चाहिँ यहाँ आयो? होइन, आउने कुरै भएन। त्यो हिस्ट्रीबाट पनि थाहा हुन्छ नि त, भाषिक त्यो काल्पनिक हो।
भनेपछि काल्पनिक नाम हो।
त्यो त भाषा कहिलेदेखि चल्यो त ताप्लेजुङमा लु भन्नुहोस् त। तपाईँको खस आर्य भाषालाई अर्थात् अहिलेको नेपाली खस भाषालाई नै लिम्बान क्षेत्रमा बोल्न थालेको भनेकै 4-5 वर्ष मात्र हुँदैछ। अझ बढी बोल्न थालेको लिखित रूपमा त 1831 को गोर्खा राज्य विस्तार हुने क्रममा लिम्बान र गोर्खा बीचको सन्धि पछाडि न हो, त्योभन्दा कहाँ थियो त?
अब जेन्टल सर, अब स्पष्ट गराउनुहोस्, तपाईँहरूले छेपारो चाहिँ रङ्ग नफेर्नु होला, नेताज्यूलाई मेरो खबरदारी छ।
इतिहास हेरौँ न।
तपाईँलाई भोलि गएर त्यो केबल कार निर्माण कम्पनीले हे जेन्टल सर तपाईँ आन्दोलन नगर्नुहोस् म 1 करोड दिन्छु भनेर तपाईँको बगली गरम पारिदियो भने त तपाईँ पनि चुप लाग्नु होला भोलि गएर, त्यो मेयर साहबको जस्तै होला।
होइन, तपाईँको त्यो करोड अरब त के हो, खर्बौँ खर्ब दिए पनि हामी त्यसको के अरे केबल कार बनाउने पक्षमा चाहिँ हामी हुँदैनौँ। किन भन्नु भने होइन, तपाईँले ब्याक सरेको एउटा केही तपाईँले मसँग प्रमाण मात्र भेट्नुभयो या कुनै बेला मलाई भेटेर तपाईँले यसरी अन्तर्वार्ता लिँदा भयो, तपाईँ किन यो मुकुमलुङको आन्दोलनबाट अर्थात् केबल कार को आन्दोलनबाट तपाईँ ब्याक सर्नुभयो भनेर मलाई प्रश्न गर्न सक्नुहुन्छ नि त।
होइन, तपाईँलाई दिएपछि तपाईँ त ब्याक सर्नु होला नि त, त्यो प्रश्न हो क्या मेरो।
मैले त्यो गर्ने हो भने म त भन्दैछु कि पैसा के हो र, हामीले मरेर लाने चिज होइन नि त, मात्र यति हो हामीले खान लाउन बस्न सके भइहाल्यो नि। हामीले किन त्यत्रो अरबौँ करोडौँ चाहिएको हो र? हामीले अहिले पनि यो अभियानमा हामी कुदिरहेका छौँ।
भनेपछि ल सिधा भन्नुहोस् हाम्रो जति पनि दर्शकहरूलाई, तपाईँलाई अरबौँ खरबौँ दिए पनि बिक्नुहुन्न यो आन्दोलनमा तपाईँको।
होइन, प्रथम कुरा त त्यो करोड अरब चाहिँ के गर्ने क्या मान्छेले, मरेर लाने होइन नि त। मैले भनेको हामी कति बाँच्छौँ र, होइन? बढी से बढी बाँच्ने भनेको अब औसत आयु भने 70-71 हो नेपालको औसत आयु भनेको। लगभग त्यसमा पनि म लगभग अब 35-40 को हाराहारी पुगिसकेँ। अब कति बाँच्छु म, 30-35 वर्ष बाँच्ने, अब त्यति पनि के हो के हो अब होइन, 2 दिनको जिन्दगी के हो भन्छन् होइन, आज छ भोलि छैन। त्यसले गर्दाखेरि त्यो 2 दिन बाँच्दाखेरि त्यति साह्रो त्यो पैसामा हामी किन मरे त्यो हत्या गर्ने? त्यही भएर म त्यो मेयरले भन्न चाहन्छु क्या, हिजो चाहिँ मेयरभन्दा अगाडि चाहिँ उहाँ विरोध गरेर हिँड्ने। अब मेयर भइसकेपछि केवलका बनाएर बनाउनु पर्छ भने पार मात्र होइन नि, उहाँले त आफ्नो च्यानको खल्डो आफै खन्दै हुनुहुन्छ क्या, आफ्नो खुट्टामा आफै बञ्चरो हान्दै हुनुहुन्छ। सधैँ उहाँ मेयर हुने होइन नि त। सिङ्गो लिम्बूहरूको होइन के अरे इतिहासमाथि होइन अस्तित्वमाथि धावा बोल्नु भएको हो नि त त्यो भनेको त। उहाँ एउटा कलङ्क लिम्बू रहेछ क्या उहाँ।
कसरी कलङ्क लिम्बू भयो?
होइन त्यस
उहाँलाई त सारा जनताले भोट दिएर जिताएका छन्, तपाईँले त्यस्तो भन्न मिल्छ?
होइन, हिजो मेयर उठिरहँदाखेरि उहाँले चाहिँ यहाँ केवल काल बनाउन दिनुपर्छ भन्नुभयो त, त्यो बेला त भन्नुभयो नि त यहाँ केवल काल बनाउन दिनु हुँदैन भनेर त्यहाँको जनताले जिताएको हो। हिजो त्यहाँको जनताको पक्षमा काम गर्छु, जनताको पक्षमा बोल्छु भनेर चाहिँ उहाँले मेयर जिताएको हो। तर मेयर जितिसकेपछि त्यो खालको गतिविधि गर्ने तपाईँले भनेको छेपारो प्रविधि हो त्यो भनेको त। त्यसले गर्दाखेरि आफ्नै समुदायमाथि धावा बोल्नु भनेको आफ्नो च्यानको खल्डो त आफै खन्नु हो नि त, आफ्नो खुट्टा आफै पञ्चरो हान्नु हो, उसको पनि पहिचान हो नि त, उसको त अस्तित्वको कुरा हो त्यो। सधैँ उहाँ मेयर भएर बस्ने होइन नि त।
तर उहाँले के भन्नु,
त्यो 2-3 करोड 4-5 करोड के कति अब उहाँले त्यहाँ चाहिँ त्यहाँको चन्द्र ढकालले खुवाएको छ, त्यसमा चाहिँ उहाँ त्यो रूपमा बोलिरहनु होइन, नत्र किन चाहिँ त्यो उहाँले चाहिँ बनाउनु पर्छ भनेर बोलिराख्नु भएको छ त।
तपाईँ ठोस प्रमाण बिना बोल्नु भएको कि के हो?
अरू बोलिरहेको छैन, ऊ मात्र उहाँ चाहिँ बढेको बढेकै जस्तै त्यहाँ धेरै गाउँपालिकासँग जोडिएको छ त्यो मुकुमलुङ, जस्तै फक्ताङलुङ गाउँपालिका छ, फक्ताङलुङ गाउँपालिका अध्यक्षले बोलिराख्नु भएको छैन। अब फुङलिङकै मेयरले चाहिँ बोलिराख्नु पर्ने अवस्था किन आयो? त्यहाँ त के कारण होला नि त, होइन त?
भनेपछि दाल में कुछ काला है।
होइन, एकदम त्यो चाहिँ प्रश्न देखिन्छ। अब भ्रष्टाचारको सबै छर्लङ्ग त देखिँदैन, तर के छ र उहाँले त्यो संरक्षण गर्नु खोजिराख्नु भएको छ?
तर तपाईँले आन्दोलनको कुरा गरिरहँदा तपाईँको गृह जिल्ला पाँचथर हो, ताप्लेजुङमा तपाईँले विकास नचाहेको हो कि भन्ने पनि बुझाइ छ त्यहाँ ताप्लेजुङको जनताहरू।
होइन, म पाँच थरको भए पनि मुकुमलुङ चाहिँ देशकै सम्पत्ति हो। तपाईँको ताप्लेजुङको मात्र होइन मुकुमलुङ। मुकुमलुङ भनेको त तपाईँको त विश्वको आस्थाको केन्द्र हो, नेपालको मात्र नभनौँ अझै। त्यहाँ त दर्शन गर्नको लागि, त्यहाँको विश्वासलाई चाहिँ मान्नको लागि त विश्वको मान्छेहरू त्यहाँ चाहिँ दर्शन गर्न आउँछन्। मैले अघि भने त्यहाँ आस्था र विश्वासको केन्द्र हो त्यो, जहाँ चाहिँ त्यहाँ चाहिँ दर्शन गर्यो भने चाहिँ फलिफाप हुन्छ, सबै कुराहरू पुग्छ भन्ने एउटा विश्वास छ। त्यो विश्वासले न त्यहाँ आउँछन्। तपाईँको इन्डियादेखि आउँछन् त्यहाँ, तपाईँको युके अमेरिकादेखि आउँछन् त्यहाँ, होइन? त्यहाँ गोरेहरू आउँछन्, गोरेहरू चढ्छन्। र अर्को कुरा चाहिँ के भन्दाखेरि त्यहाँ हिँडेर जाँदा त धेरै स्वास्थ्यलाई पनि फाइदा छ, मान्छेहरू कति एक्सर्साइज गर्दैन, त्यहाँसम्म चाहिँ एउटा 6-7 किलोमिटर हिँडेर गयो भने चाहिँ के हुने भयो भने स्वास्थ्यको लागि पनि राम्रो हुने भयो।
अब भन्नुहोस्, अहिले तपाईँहरूको आन्दोलन समूहको टिमले त्यहाँनिर वृक्षारोपण पनि गरिरहेको छ, के कति बिरुवाहरू रोपे, केही जानकारी छ तपाईँलाई?
हामीले लगभग त्यहाँ चाहिँ बढी चाहिँ गुराँसकै बिरुवाहरू रोप्ने काम भएको छ, होइन? अरू धुपी सल्लाहहरू रोप्ने काम भएको, लगभग त्यहाँ 40-50 हजारभन्दा धेरै बिरुवाहरू रोपिसकेको छ।
ल भन्नुहोस्, तपाईँ एउटा लिम्बू हुनुहुन्छ, लावती हुनुहुन्छ, लाली गुराँसलाई लिम्बू भाषामा के भनिन्छ ल भन्नुहोस्?
थोफेला भन्छ।
थोपेला। अब भन्नुहोस्, तपाईँहरूको आन्दोलन यो यतिमै सीमित रहन्छ कि अझै केबल कार निर्माण गरिसकेपछि अथवा केबल कार निर्माण कम्पनीले काम अगाडि बढ्यो भने सशक्त रूपमा अगाडि बढेर जान्छ?
होइन, हाम्रो आन्दोलन त निरन्तर छ। अहिले जुन रूपमा उनीहरूको काम स्थगित भयो, त्यो स्थगित भएकोले हाम्रो आन्दोलन स्थगित भएको हो। जब उनीहरूले काम बढाउने बित्तिकै त हामी देशभरका पहिचानवादीहरू अब खनिन्छौँ। अहिलेसम्म त ताप्लेजुङकोले मात्र त्यहाँ अहिले त्यहाँ चाहिँ रोक्ने काम गर्दैछ, बाहिरबाट त हामीले हल्का मात्र सपोर्ट गरे हो।
तपाईँहरू
तर अब पनि त्यहाँ चाहिँ फेरि पनि चन्द्र ढकालले चाहिँ त्यहाँ काम बढाउने काम गर्छ भने हामी चाहिँ देशभरिका युवाहरू त्यहाँ हामी खनिन्छौँ।
सरकारले त चाह्यो भने भोलि गएर सुरक्षाकर्मी लाएर सुरक्षा घेराभित्र काम गराउँछ नि, तपाईँहरूको युवाले के गर्छ र?
होइन, मैले अघि भनेको होइन, सुरक्षाको हो, सुरक्षा भनेको त सबै जनताको सुरक्षा गर्ने हो नि त, सुरक्षाकर्मी भनेको
भोलि गएर त्यहाँनिर तपाईँको आर्मी राखिदेला, सशस्त्र प्रहरी राखिदेला, के गर्नुहुन्छ त्यसले?
होइन। आर्मी सशस्त्र भनेको हामी जस्तै मान्छे हो, उहाँहरू हामीले तिरेको करले जारी खाएर यो देशको रक्षा र सुरक्षा गर्नको लागि बसेका, हामी जस्तै जनताको सुरक्षा गर्नको लागि बसेको उहाँहरू आर्मी पुलिसहरू हुन्। उहाँहरूले त अझ पनि हामीले त यो माटोको लागि, यो देशको लागि हामीले त बोल्या हो नि त। हाम्रो त सबैको अस्तित्व, सबैको पहिचानको लागि होइन, त्यो पहिचानको रक्षाको लागि त्यो चाहिँ अब एउटा मुकुमलुङ एउटा सम्पदा पनि हो, त्यसले गर्दाखेरि त्यो सम्पदा रक्षाको लागि हामी बोल्या हो नि त। त्यसमा त यदि आर्मी पुलिसको काम के हो त, त्यसको रक्षाको लागि पनि उसको काम पनि दायित्व त्यहाँनिर पर्छ क्या। त्यसले गर्दा उहाँले त पूँजीपति चन्द्र ढकाल जस्ताहरूलाई चाहिँ कारवाही गर्ने काम पो उहाँले गर्नुपर्छ त। अघि मैले भने यहाँ चाहिँ गाई गोरु काट्दाखेरि चाहिँ राष्ट्रिय जनावर काट्यो भनेर चाहिँ दण्ड दिने पुलिसले, अनि राष्ट्रिय फुल त्यहाँ काटिरहँदाखेरि रुखहरू हजारौँ ढालिरहँदाखेरि चाहिँ उहाँले दण्ड नदिने, त्यो काट्न लाउने जो छ त्यो वन अधिकृतदेखि लिएर सरकार अहिले जो सत्तामा रहेका होइन सत्ताधारीहरूदेखि लिएर चन्द्र ढकाल जो चाहिँ अब होइन त्यो चन्द्र हिल्स प्रालीका अब सञ्चालक हुँदा चन्द्र ढकाललाई चाहिँ उहाँले चाहिँ उहाँहरू जस्तोले चाहिँ कारवाही गर्नुपर्छ। उहाँहरूले त्यहाँ आन्दोलन गर्ने जनतालाई होइन,
भनेपछि अब कुनै पनि हालतमा मुकुमलुङ क्षेत्र यानि कि पाथिभरा क्षेत्रमा केबल कार बन्नु सक्दैन, तपाईँहरू दिनुहुन्न।
100% बन्दैन, बन्ने सपना नदेखे हुन्छ। र अर्को
यदि बनाउने उहाँहरूले चासो राख्नुभयो, बनाउने अगाडि गर्नुभयो भने के गर्नुहुन्छ?
अघि मैले भने हामी त 24 घन्टा त्यहाँ रक्षा र सुरक्षाको लागि हाम्रो त्यहाँ संरक्षण अहिले सङ्घर्षको टोलीका टिमहरू त्यहाँ बसिराख्नु भएको छ। हामी रात दिन त्यहाँ काम बढाउँछ कि भनेर निरीक्षण गरिरह, निगरानीमा छौँ, निरीक्षणमा छौँ।
निगरानीमा हुनुहुन्छ?
हाम्रो फेरि त्यहाँ चाहिँ रोक्ने काम भइहाल्छ। एक अर्को कुरा चाहिँ धार्मिक विश्वास के छ भने हामी त्यो मुकुमलुङ सङ्घर्ष समितिले त त्यो रोक्ने काम गर्छ नै, गर्ने नै भयो। तर धार्मिक विश्वास चाहिँ के छ भन्दाखेरि त्यो मुकुमलुङमा चाहिँ एउटा ठुलो विश्वास पनि छ कि धार्मिक दण्ड क्या, अर्थात् देव दण्डको रूपमा मलाई जहाँसम्म लाग्छ, म यो त्यो त भन्दिनँ, तर चन्द्र ढकालले पनि नलाग्ला भन्न सक्दिनँ। म एक दुई दिन उदाहरण दिन सक्छु है। तपाईँले कसरी दिउँ भन्दाखेरि अघि पनि मैले भने 2075 सालमा अघि भने पर्यटन तथा संस्कृति मन्त्री के अरे रविन्द्र अधिकारी सहित जुन बेला पाथिभरा दर्शन प्रालीका होइन प्राली दर्ता गरेर चाहिँ त्यहाँ के अरे आङछिरिङ शेर्पा होइन को टोलीहरू त्यहाँ आउनु भएको थियो नि त।
उहाँहरूको दुर्घटनामा मृत्यु भयो
दुर्घटनामा सबै टोली त्यहाँ खस्नुभयो होइन, उहाँहरू सबै स्वर्गीयहरू हुनुभयो होइन। र दोस्रोचोटि त्यही पाथिभरा दर्शन प्रालीका सञ्चालक हुनुहुन्थ्यो होइन, पुष्पबहादुर सायद बटवाल या के भन्ने समथिङ हुनुहुन्छ, उहाँ पनि पाथिभरा दर्शन त्यसलाई चाहिँ केबल कार बनाउनु पर्छ भनेर सञ्चालक हुनुहुन्थ्यो। उहाँ पनि अमेरिकामा 2078 सालमा उहाँ अमेरिकामा खस्नुभयो क्या। त्यस्तै घटनाहरू धेरै छ त्यहाँ।
भनेपछि त्यो प्रत्यक्ष पाथिभराको दैविक शक्ति छ।
त्यसले त्यहाँ दैविक शक्ति छ, देवदण्ड लाग्न सक्छ। त्यसले गर्दाखेरि म फेरि पनि हाम्रो त्यो चन्द्र ढकालजीलाई म भन्न चाहन्छु, त्यहाँ देवदण्ड लाग्न सक्छ, तपाईँ त्यहाँबाट ब्याक हट्नुहोस्। यो फेरि त्यहाँ चाहिँ मैले अघि छतछती छ क्या, त्यहाँ देवदण्ड हुन्छ। हामी पहिचानवादीहरूले चाहिँ जनकारवाही गर्ने नै भयौँ, तर देवदण्डमा नलागोस् म भन्न चाहन्छु।
दर्शकवृन्द, हामी हरेक दिन समसामयिक विषयमा राजनीति बहसमा यसरी नै बहस गर्ने गर्छौँ। आज हामीसँग हुनुहुन्थ्यो जेन्टल लावती, युवा नेता साथै सामाजिक अभियन्ता हुनुहुन्छ। विशेष गरेर ताप्लेजुङ जिल्लाको पाथिभरा क्षेत्र यानि कि मुकुमलुङ क्षेत्रमा केबल कार बनिनु आवश्यकता हो कि होइन, त्यसका फाइदा बेफाइदाहरू यथावत के के छन् भनेर उहाँसँग हामीले बहस गरेका छौँ। यो भिडियो हेरिसकेपछि तपाईँलाई कस्तो लाग्यो? तपाईँलाई लागेको जिज्ञासा साथै तपाईँको प्रतिक्रिया कमेन्ट बक्समा लेख्न भने नभुल्नुहोला। हामी निरन्तर अपडेट दिइरहनेछौँ।